बस्ती जति भइसक्यो खाली, भइसक्यो खाली, कति बाँदर आइदियो यसपालि।
अहिले गाउँमा बस्ती उठेर गएको नि बाँदरको कारणले हो। अब खेती लाएर खान छैन, यहाँ बसेर क्यार्ने बुढाबुढी मात्रै हो बस्ने गाउँमा। अब
सबै हो यो चाल, सबै त्यसैको काम हो।
सबै त्यसैको काम हो।
यति गरे।
बाँदरले बाली नोक्सानी गरेर पुर्याएको हैरानीसँग जुझ्न पर्वत जिल्लाको पैयुँ गाउँपालिकाका यी किसान हातमा गुलेली बोकेर हिँडिरहन्छन्। दिनैभरि गाउँलेहरू हुल बाँधेर बाँदरको पछि लागिरहन्छन्।
के हुन्छ भने यस्तो पाकेपछि रुखमा छ भने हातोतै चाहिँ झर्छ।
एक हल मकै छर्दा 3000 लाग्छ, गोडमेल गर्दा 3000 लाग्छ, भित्र्याउने बेला केही पनि पाइँदैन।
पोहोरको साल पनि रुवाई छाड्यो, अहिले पनि त्यस्तै छ।
हामीले कार्यपालिकाको निर्णय गरेर चाहिँ प्रत्येक वडामा चाहिँ 5-5 जनाका दरले 3 महिनाका लागि यो वैशाखको 1 गतेदेखि असार मसान्तसम्मका लागि त्यहीँको कृषकहरूलाई प्रयोग गरेर हेरालुको रूपमा चाहिँ अगाडि सार्ने र उनीहरूलाई 3 महिनाको प्रोत्साहन स्वरूप 20,000 रुपियाँ दिने गरेर प्रत्येक वडामा 1-1 लाखको कार्यक्रम बनाएर अगाडि बढेका छौँ।
यो कुकुरले हामीले केही सहयोग गर्ने भने कुकुरले अवश्य पनि बाँदर धपाउँछ, यो हामीलाई विश्वास छ।
खेत सबै मकै लाउने खेत हो, लाफुले गर्दा मकै लाउन छोडे, बुट्टा काटेकै लाफुले गर्दा यो वरिपरिका बुट्टा काट्दै जाँदाखेरि अलि घट्छ कि बुट्टा काट्दा काटेपछि भनेर मात्रै हो, अरूको लागि होइन।
पोखरा महानगरपालिकाको वडा नम्बर 19 लामाचौर क्षेत्रमा बाँदरबाट बाली जोगाउन वरपरका निजी रुख कटानी गर्न दिने निर्णय भएको थियो।
वडाले निर्णय गर्यो सबैले बुट्टा काट्ने भनेर अभियान चलायो भन्ने बुझियो। हामीले यहाँ त्यो आफ्नो जग्गाको रुखहरू आफूले काट्ने भनेको भनेपछि हजुर लालपूजा छ, तपाईँको लालपूजाभित्रका रुखहरू छन् र फेरि ती कुकाठहरू चिलाउने कडुज अथवा अन्य अन्य त्यस्ता जङ्गलहरू छन् भने ती काटिदिनुहोस् र अब खेतीमा परिणत गर्नुहोस् अब त्यो जग्गालाई भनेको।
हामीहरूले अलिकति फलफुलहरू लगाइदिने, त्यो बाँदरलाई त्यही भुल्ने, अलिकति पालिकाको बजेटहरू छुट्याएर ती गरियो भने आठवटै वडाका वनहरूमा हामीहरूले त्यो गरियो भने बाँदरलाई अलिकति हाम्रो गाउँमै आएर हाम्रो बाली नष्ट गर्नदेखि रोक्छ कि भन्ने हामीहरूले त्यो सोचमा पनि छौँ।
त्यो भयो भने अनि चाहिँ बाँदर चाहिँ अलि तितोबिटो हुन्छ, भाग्छ। त्यो चाहिँ हामीलाई थाहा छ।
बाँदर को समस्याको कारण के हो त भनेर हामीले विभिन्न स्तरबाट हामीले अध्ययन गरेर हेर्दाखेरि मुख्यतया हामीहरूको यो बाँदरको समस्याको मुख्य कारण चाहिँ हामीहरूको बसाइसराई। उसको लागि खानेकुरा चाहिँ घटेपछि उसले चाहिँ यो जुन ठाउँमा हामीहरूले थोरै जुन लगाएको छ त्यो ठाउँमा बाँदरको सङ्ख्या चाहिँ बढी आक्रमण गर्ने भयो।
घर त पर्वत गाउँ त सौरीकोट, बाँदरले उठी बस्लायो र पर्यो साह्रै चोट।
चाहे बन्दुक, गुलेली होस् वा रसायनको प्रयोग, यी सबै अस्थायी विधि भएको बाँदर सम्बन्धी अध्ययन गरेका डाक्टर मुकेश चालिसे जस्ता विज्ञहरू बताउँछन्। हालै भारतको हिमाचल प्रदेशमा पुगेर आएका नेपाली विज्ञहरूले त्यहाँ बाँदरको बन्ध्याकरण गरेर सफलता मिलेको कथा सुनाए। त्यस्तै सफलता नेपालमा पनि हुन अनुकूल कानुनी व्यवस्था, आवश्यक मानव स्रोत र उपकरण अनि व्यवस्थापन चाहिने उनीहरूको सुझाव छ।